मलाई चाहिँ इन्टरभ्यूमा त्यो भिडियो कलमा नै कुरा गर्न खोजेको थियो। अनि पहिले कहाँ काम गर्थ्यौ भनेको थियो। अनि त्यसपछि मैले अब त्यो भने 5 वर्ष जस्तो डेरीमै काम गरेको छु भनेर भने। पहिला गरेको थिएँ, उता साइप्रसतिर गरेको थिएँ। अनि त्यसैको एक्सपिरियन्स लेटर बनाएर नि त्यो डकुमेन्टमा सब्मिट गरेको थिएँ। सो उनीहरूले त्यही सोध्यो, कहाँ काम गरेको, कस्तो के के आउँछ तँलाई, फार्मको बारेमा के के थाहा छ भनेर भन्यो। अनि त्यही हो, इङ्ग्लिस बुझ्न खोजे जस्तो त थियो, मतलब कति बोल्दो रहेछ, एक्सेन्ट कस्तो हुँदो रहेछ भनेर भिडियो सिडियो पनि खिचेर पठायो भन्यो होइन, आफ्नो काम रिलेटेड यसो इन्ट्रोडक्सन भनेर। त्यही हो। अनि के के काम गरियो त्यो सबै भिडियो, सर्ट भिडियो 2-3 मिनटको बनाएर पठाइदिएको थिएँ। अनि त्यसपछि ल ओके, हामी तँलाई यहाँ ल्याउन चाहन्छौँ, अब यहाँको बारेमा अब ट्याक्स यताउति अनि के के इन्सुरेन्स के के बारेमा चाहिँ बुझेको छ छैन भनेर नि लिङ्क पठाइदिएको थियो, यो हेर्नु भन्थ्यो। अनि भिडियोहरू यहाँ आएपछि के के गर्नुपर्छ सबै चिज यस्तो यस्तो छ हेर्नु भनेर पठाएको थियो मलाई। यहाँ चाहिँ काम गर्नु सजिलो हुन्छ भनेर। अनि आफ्नो फ्यामिली ल्याउँछस् कि ल्याउँदैनस् आएपछि भनेर भन्थ्यो। अनि त्यो सोधिरहेको थियो, के गर्छ यो बिचमा, के गर्यो, काम छोडेपछि के गर्यो, अनि अहिले के गरिरहेछस्, अनि तेरो बुढीले के गर्छ, तेरो फ्यामिलीमा कतिजना छ, छोराछोरी कतिवटा छ, यो सब पनि सोधिरहेको थियो। त्यही त वर्क पर्मिट आयो हिजो अस्ति, हिजो राति भनौँ न वर्क पर्मिट आयो। त्यही भएर अब भिएफएस मार्फतबाट अब एप्लाई गर्नुपर्ने होइन भिजाको लागि। अब हजुरसँग चाहिँ अब यसो अब हजुरले त अब भिडियोहरू बनाउनुहुन्थ्यो नि त, यसो हजुरलाई पनि अब जानकारी दिएको, हजुरसँग केही अब मतलब इन्फर्मेसन अब एप्लाई गर्दाखेरि थोरै सजिलो हुन्छ कि भनेर इन्फर्मेसन जान्न खोजेको मात्र हो कि अहिले चाहिँ हजुरसँग। किनभने अब म त त्यही हो, अब आफैले एप्लाई गरेको भएर अब भिजाको लागि चाहिँ थोरै डकुमेन्टहरू चाहिँ अब के के चाहिने रहेछ हुन त अनलाइनमा नै लेखेछ, तैपनि अब हजुरले त यस बारेमा बुझिराख्नुहुन्छ नि, अब यस्तो यस्तो भयो भने चाहिँ राम्रो हुन्छ भनेर अब केही सल्लाह सुझाव दिनुहुन्छ कि भनेर क्या, त्यति आश गरेको सर हजुरसँग।
साथीहरू स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई एकजना साथीसँग हिजो मैले कन्ट्याक्ट भएको थियो, उहाँको चाहिँ वर्क पर्मिट आएको छ र उहाँको चाहिँ वर्क पर्मिट सेप्टेम्बर 13 मा आएको छ, जुन म तपाईँलाई अहिले देखाउँछु। उहाँसँग मैले कुरा पनि गरेको थिएँ है, र मैले तपाईँलाई यहाँ हेर्नु त, यहाँ उहाँसँग मैले कुरा पनि गरेको थिएँ है। उहाँको नम्बर ब्लर गर्नुपर्ने हुन्छ मैले है। उहाँले मलाई यसरी वर्क पर्मिट पनि पठाउनु भएको छ, जुन म तपाईँलाई अहिले देखाउँदैछु है त। सो यो चाहिँ डेरी फार्म एसिस्टेन्टको हो र जेनले तपाईँको तलब भनेको चाहिँ 34,000 हुन्छ। त्यसलाई कन्भर्ट गर्नुभयो भने हेर्नु होला, 34,000लाई 34,000 युरो हो, त्यसलाई कन्भर्ट गर्नु होला, लाइक मलाई लाग्छ 47 48 कति हुन्छ त्यहाँ हेर्नु होला है त, लाख हुन्छ वर्षको। त तपाईँले ट्याक्स पनि तिर्नुपर्छ, खानु पनि बस्नुपर्छ होइन। सो तपाईँको बस्ने भनेको अस्ति पनि मैले एकजना साथीसँग कुरा गरेको थिएँ, तपाईँलाई मैले भनेको पनि थिएँ, र 2 लाखभन्दा बेसी नै बच्छ होइन। तर तपाईँ अदम अब भने नि तपाईँले अदम के अरे टाइट सेड्युलमा बस्नुभयो, रक्सी चुरोट खानु भएन, असाध्यै महँगो छ यो चुरोट चाहिँ है, खानुहुन्न भने तपाईँको पैसा अलिक धेरै बच्छ है त, नभए त पैसा त्यही 2 लाखको छेउछाउमा बच्छ है। र मैले चाहिँ तपाईँलाई पहिला सुरुमा उहाँको वर्क पर्मिट देखाउँदैछु। मैले अघि के भने तपाईँ हेर्नु त, सेप्टेम्बर 13 मा आएको छ मैले भनेको थिएँ नि, हेर्नु यही हो। आज सेप्टेम्बर 17 हो, हेर्नु त, आज सेप्टेम्बर 17 हो, 4 दिन अगाडि आएको थियो है त। मैले खास गरी यो हिजो देखाउने सोचिरहेको थिएँ होइन, तर हिजो मैले इजरायलको भिडियो बनाउनु पर्ने थियो, बनाउनु पर्ने भयो, त्यसैले चाहिँ मैले तपाईँलाई आज म देखाउँदैछु है त। सो अब यो सबै कुरा चाहिँ मैले उडाएको छु यहाँ होइन, साथीको नाममा पनि उडाइदिएको छु होइन। फर्स्ट वर्ड चाहिँ देखाएको छु अश्विन भन्ने है, फर्स्ट वर्ड चाहिँ मैले राखेको छु, अरू सबै मैले उडाएको छु, किनभने कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ है। त तपाईँलाई देखाउनुको कारण एउटा यहाँ हेर्नु, हामीलाई इम्पोर्टेन्ट कुरा छैन केही पनि, तर यहाँ हेर्नु टाइप अफ इम्प्लोइमेन्ट भन्दा डेरी फार्म एसिस्टेन्ट, यहाँ हेर्नु त पिरियड अफ इम्प्लोइमेन्ट, यहाँ अस्तिको मैले वर्क पर्मिट देखाउँदा खालि 3 महिनाको थियो अगाडि है, तर यहाँ हेर्नु त उहाँको लागि चाहिँ ठ्याक्कै 2 वर्षको दिएको छ। जेनरली 2 वर्षको दिने हो, तर अहिले के छ भने धेरै नेपाली ठगे क्या, उहाँ काम गर्न जाने अनि यहाँ त सब आउँछ भन्ने, उहाँ काम गर्ने, राम्रो काम नगरेपछि नेपालीलाई निकालिरहेको छ होइन। सो मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, सायद डेभिड भन्ने केही मैले नाम दिएको थिएँ होला, तपाईँलाई इमेल आइडी पनि दिएको थिएँ, हो त्यही हो कुरा है। त्यसैले चाहिँ अब उहाँको चाहिँ सायद काम आउँछ भनेर मलाई चाहिँ होइन, उहाँ चाहिँ साइप्रसमा पनि जानुभएको रहेछ, साइप्रसमा पनि डेरी फार्ममै काम गर्नुभएको रहेछ उहाँलाई है त। र उहाँलाई चाहिँ 2 वर्षको भिसा दिएको छ है यहाँ हेर्नु है। अरू त खास इम्पोर्टेन्ट छैन, म ब्याक गएँ है। अनि म तपाईँको एउटा स्यालेरी देखाउन खोजिरहेको, स्यालेरी हेर्नु त, उहाँको स्यालेरी भनेको चाहिँ यहाँ हेर्नु त, यहाँ हेर्नु त 653, हेर्नु त 653, यो विकली हो है त, यो विकली हो। अनि यसलाई मन्थली कन्भर्ट गर्दाखेरि तपाईँले फोले गर्नु होला, इयरली गर्दाखेरि सायद 52 हप्ता हुन्छ, 52ले मल्टिप्लाई गर्नु है त। सो यो तलब हो है त। अब तपाईँलाई यो मैले देखाउनुको कारण के भने नि एज अ मोटिभेसन, किनभने धेरैजनाले मैले कमेन्ट गरिरहेको हुन्छ होइन, कसैले नेगेटिभ कमेन्ट गरिरहेको हुन्छ, आउँदैन आउँदैन आउँदैन, आउँछ है त। तर कसलाई आउँछ? जोसँग एक्सपिरियन्स छ, जसलाई काम आउँछ त्यसलाई मात्र आउँछ, अरूलाई आउँदैन है त। सो मैले यहाँ एउटा तपाईँले वेबसाइट भेटेँ है, यसमाबाट पनि हामीले एकचोटि ट्राई गर्नुहोस्। यहाँ धेरै खुलेको रहेछ डेरी फार्मको यहाँ त। यो पार्ट टाइम एप्लाई नगर्नु। Experience person required to carry relief milking, dairy farm worker required to assist है, 250वटा गाई छ अरे है। जस्तै कुनै पनि एउटा हेर्नु होला, जस्तै म सब यहाँ थुप्रै छ हेर्नु त, dairy farm worker required for modern 100वटा गाई छ अरे यहाँ है। सो यहाँ हेर्नु त, यो धेरै छ। अब म जस्तै एउटा क्लिक गरेँ देखाइदिएँ तपाईँलाई, एउटा क्लिक गरेँ, ओके, जस्तो 100वटा गाई थियो नि यहाँ क्लिक गरेँ है। अब तपाईँले चाहिँ यहाँ हेर्नु त एप्लाई, यहाँ हेर्नु के लेखेको छ, dairy farm worker required on the modern busy 100 cow farm must have experience in milking. तपाईँसँग मिल्किङ छ एक्सपिरियन्स, एनिमल हस्बेन्ड्री भनेको एनिमल हेर्न आउने, एन्ड अपरेटिङ मेसिन भनेको जस्तै गाई दुने मेसिन चलाउनु एकदम इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट है। यो गाई दुने मेसिन चाहिँ सबै चलाउन सिक्नै पर्छ, नभए चान्स जिरो है। अनि अपरेटिङ मेसिन भनेको थुप्रै हुन्छ नि, जस्तै अरू पनि हुन्छ, घाँस काट्ने पनि मेसिन हुन्छ। उहाँ त सबै यहाँ त हामी मेनुअली गर्छौँ होइन, तर उहाँ सबै मेसिनबाट हुन्छ है त। तर एटलिस्ट तपाईँलाई चाहिँ गाई दुने मेसिनको युज चाहिँ आउनुपर्छ है त है। अनि full time position available for suitable candidate okay. अनि एप्लाई फर this जबमा क्लिक गर्नुभयो भने यहाँ एउटा फर्म खुल्छ, त्यो फर्ममा तपाईँले चाहिँ फिलअप गर्नु, आफ्नो सिभी लेख्नु, कभर लेटर लेख्नु, पठाउनु है त। भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क हुन्छ। तर सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको यही हो है, यो जस्तो इम्पोर्टेन्ट कुनै पनि छैन। यसबाट पनि धेरै नेपालीहरू जान्छन् डेरी फार्म है। 40वटा जब छ, जस्तै हेर्नु सेप्टेम्बर 16मा पब्लिस भएको छ, आज सेप्टेम्बर 17 हो है, अनि यो 16मा छ। त्यसैले एक दुईवटा चेक गरौँ, देखाउँछु म तपाईँहरूलाई। 2 वर्ष एक्सपिरियन्स छ है, 34,000 युरो, 40 घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ, यो सबै थाहा छ है त। अब यो 34,000 युरोलाई एनुअली त्यसलाई तपाईँ कन्भर्ट गरेर हेर्नु, सायद 47-46 लाख हुन्छ, योभन्दा बेसी नै हुन्छ है त। अनि एप्लाईमा क्लिक गर्नुभयो भने तपाईँले हेर्नु त, अब हेर्नु यस्तो जहाँ तपाईँले यस्तो भेट्नुहुन्छ यस्तोमा तपाईँले पाउनुहुन्न। Continue with my government ID, तपाईँसँग गभर्मेन्ट आइडी छ र छैन नि, सो तपाईँले यस्तोमा पाउनुहुन्न, एप्लाई नगरे पनि हुन्छ। त्यसपछि अर्को छ 16 गते हेर्नु, यसमा तपाईँले पाउनुहुन्छ, मैले अघि नै हेरिसकेँ है त। अनि हेर्नु इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ अरे, हेर्नु 2 वर्ष experience and training will be provided. हेर्नु तपाईँसँग एक्सपिरियन्स त हुनुपर्छ, तपाईँले काम गरेको अनुभव हुनुपर्छ, चाहे तपाईँ म्यानुअली नै गर्नुहोस्, हातले नै गर्नुहोस् होइन। तपाईँ किनभने नेपालमा सबै ठाउँमा मेसिन छ भने ग्यारेन्टी हुँदैन, तर तपाईँ काम आउनु पऱ्यो होइन है। काम भनेको छ हेर्नु मिल्किङ, फिडिङ अनि cattle and general livestock handling भनेको हेर्न पनि गर्नुपर्ने है त। अनि एप्लाई नाउमा क्लिक गर्नु, सेम छ हेर्नु, तलब पनि सेम छ अनि पैसा पनि सेम छ। यो इमेल आइडीमा आफ्नो सिभी कभरलाई एट्याच गरेर पठाउनु होला। तलब पनि हेर्नु सेम छ, मैले जेनरली तलब बढेको छ, 34,000 युरो हुन्छ एनुअली है त। जस्तै यो पनि 16 गते नै छ, 16 गते लेटेस्टमा चाहिँ एप्लाई गरिहाल्नुपर्छ। लेटेस्टमा चाहिँ फेरि यो पनि एउटा पोजिसन छ, यो 40 घन्टा काम गर्नुपर्ने हुन्छ। फार्मको नाम लेखेको छ है, टुलोर फार्म लिमिटेड भनेको छ। यस्तोमा अब यहाँ चेक गर्नु पर्यो, पाउँछ कि पाउँदैन पहिला। अब तपाईँले यसमा पाउनुहुन्न, ब्याक गए हुन्छ है। सबैमा पाउँछ भने ग्यारेन्टी हुँदैन। यो 13मा छ, 4 दिन अगाडिको छ है। सो तपाईँले इच एन्ड एभ्रीमा हेर्नुपर्छ वान बाई वान। जस्तै दुईवटा छ पोजिसन यहाँ त, यसमा चाहिँ दुईवटा पोजिसन छ तपाईँको। स्यालेरी हेर्नु सेम छ, स्यालेरी सेम छ, पोजिसन दुईवटा छ, यो इमेल आइडी छ, यो इमेल आइडीमा सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु होला। सो यसरी नै चेक गर्नु, कुनै पनि चेक गर्नु। जस्तै म लास्टको चेक गर्दैछु ल, एकदम लास्टको लास्टको फोर्थमा जान्छु। ल फोरमा गएँ, 40वटा जब छ नि त, लास्टमा गएर हेर्दैछु, लास्टको एउटा जब चेक गरिदिन्छु। लास्टमा चाहिँ अलि एप्लाई गर्दाखेरि के हुन्छ भने अलिक चान्स कम हुन्छ, किनभने धेरैजनाले एप्लाई गरिसकेको हुन्छ होइन। अब यो त वेबसाइट पनि खुलिरहेको छ नि, मेरो इन्टरनेट स्लो भयो कि के हो है, ल्यापटपमा धेरै फर्मेट गर्नु पर्छ जस्तो छ, धेरै ह्याङ पनि भयो जस्तो छ। सो साथीहरू मैले यिनै छोडेँ है त। तपाईँ भिडियो डिस्क्रिप्सनमा दुइटैमा लिङ्क छोडिदिन्छु, एप्लाई गर्नु होला है त। Thank you, यहाँसम्म हेरिदिनु भयो, धन्यवाद।